है। फर्स्ट थिङ के हो त यो? यो भनेको केही चिजको पनि रेस्पोन्स हो है त। कुनै पनि इन्फेक्सन भइसकेपछि हाम्रो शरीरले देखाउने रेस्पोन्स हो to eliminate initial cause of। मेरो साउन्ड सानो आएको छ हो? हेलो, साउन्ड आयो? आयो अहिले? ल हस्, thank you. It is the response to eliminate initial cause of cell injury, ठिक छ। एउटा रेस्पोन्स हो। यो रेस्पोन्सले चाहिँ के गर्छ त भन्दाखेरि दुईटा चिज गर्छ। के गर्छ? दुईटा चिज। एउटा किन यो रेस्पोन्स चाहिएको हो? एउटा चाहिँ मरेका सेल्सहरूलाई रिमुभ गर्नलाई, त्यही भएर टु रिमुभ नेक्रोटिक टिस्युज अथवा सेल्स, ठिक छ। दोस्रो भनेको चाहिँ टु इनिसिएट, अब मारिसकेपछि त रिपेयर त चाहियो, त्यही भएर मारिसकेपछि रिपेयर गर्नको लागि चाहिँ टिस्यु रिपेयर गर्नको लागि हो, ठिक छ। अब आयो इन्फ्लामेसन। हाम्रो यो इन्फ्लामेसनको लागि चाहिँ भन्नको लागि पाँचवटा कार्डिनल साइन्सहरू हुन्छ, ठिक छ। पाँचवटा कार्डिनल साइन। एउटा कार्डिनल साइन्स हो रुबर। रुबर भनेको रेडनेस, ठिक छ, रातो है। दोस्रो भनेको वार्मथ, डलर है। तेस्रो सरी क्यालोर है त। थर्ड भनेको दुख्ने, दुख्ने भनेको डलर, ठिक छ। फोर्थ भनेको काम नगर्ने, त्यसलाई हामी लस अफ फङ्सन भन्छौँ। र पाँचौँ स्वेलिङ, स्वेलिङ भनेको सुन्निनु, ठिक छ। This is एकदम इम्पोर्टेन्ट है। पाँचवटा कार्डिनल साइन्सहरू इन्फ्लामेसन, कुनै पनि इन्फ्लामेसन भएको छ भने these are the five things you need to watch for it, right? ल, अब इन्फ्लामेसनलाई दुईटा हिसाबमा विभाजित गरिन्छ। एउटा कुनै पनि इन्फ्लामेसन हो एक्युट हुन सक्छ हो, र अर्को भनेको क्रोनिक हुन सक्छ, ठिक छ। अब यो एक्युट इन्फ्लामेसन र क्रोनिक इन्फ्लामेसनलाई how do you differentiate भन्दाखेरि न्युट्रोफिलको प्रेजेन्स, दुईटा चिज हेर्छ। एक्युटमा जहिल्यै पनि प्रेजेन्स अफ इडिमा हुन्छ, सुन्निन्छ, ठिक। र दोस्रो भनेको प्रेजेन्स अफ न्युट्रोफिल्स हुन्छ। हाम्रो न्युट्रोफिल्सहरू एक्युट प्रेजेन्टेसनमा देखिन्छ, ठिक छ। एमसिक्यूको लागि इम्पोर्टेन्ट है, मैले जे जे हाइलाइट गरेको छु एमसिक्यूको लागि एकदम इम्पोर्टेन्ट, ठिक। अब हामीले ल्याब कुनै पनि इन्फ्लामेसन भएको छ भने हामी ल्याबमा फाइन्डिङ्सहरू के के चिज देख्छौँ केही चिजको इन्फ्लामेसन छ भन्नलाई? एउटा बिरामीलाई फिभर आएको र क्लिनिकल्ली हेर्ने भनेको फिभर आइरहेको हुन्छ, टोटल डब्लुबिसी काउन्ट बढ्न सक्छ हो, बढ्न सक्छ। जहाँ ब्याक्टेरियल इन्फेक्सन हो भने न्युट्रोफिल्स बढ्छ, ठिक छ। तेस्रो एक्युट फेज रियाक्टेन्ट्स भनेर सुन्नुभएको होला पक्कै पनि हजुरहरूले, ठिक छ। एक्युट फेज रियाक्टेन्ट्स, त्यही भएर यो acute phase reactants is important है। एक्युट फेज रियाक्टेन्ट्सहरूकोमा के हुन्छ? सिआरपी, इएसआर हो, फेरिटिन, फिब्रिनोजेन, हेप्सिडिन, प्रोक्याल्सिटोनिन जस्ता एक्युट फेज रियाक्टेन्टहरू चाहिँ बढ्छ, ठिक छ। त्यही भएर हजुरहरूले कुनै चिजको इन्फ्लामेसन्सहरू भएको छ भने हामी प्राय हेर्ने सिआरपी हेर्छौँ। आइसियुको बिरामी भइरहेको छ, एन्टिबायोटिकले काम गर्छ कि गर्दैन, रोक्नुपर्ने अवस्था आयो कि आएन, इन्फ्लामेसन कस्तो अवस्थामा छ भनेर प्रोक्याल्सिटोनिनको लेभल हेर्छौँ है। This is एकदम इम्पोर्टेन्ट के हामीले क्लिनिकल्ली is important, ल्याबमा यो धेरै इम्पोर्टेन्ट छ क्लिनिकल्ली हो। हजुरहरूको यो कुराहरूले क्लिनिकलको जजमेन्ट धेरै फरक गराउँछ, ठिक छ। त्यस्तै गरी यो त बढ्ने कुरा भयो। त्यसै गरी इन्फ्लामेसन भयो भने एल्बुमिन र ट्रान्सफेरिन भन्ने चिज चाहिँ के हुन्छ? घट्छ, ठिक छ।
है। अब यो इन्फ्लामेसन हुनको लागि what are the steps? के हुन्छ यो इन्फ्लामेसन कसरी हुन्छ? स्टेप्स के के हो? कुनै पनि है त, कुनै पनि इन्फेक्सन्स, कुनै पनि ट्रमा हो, कुनै पनि नेक्रोसिस र कुनै पनि फरेन बडिजहरूले हो, फरेन बडिजहरूले यी तत्त्वहरूले म्याक्रोफाजलाई एक्टिभेट गर्छ, ठिक छ। यिनीहरूले के गर्छ? म्याक्रोफाजहरू, म्याक्रोफाजेसहरू, डेन्ड्राइटिक सेल्सहरू जुन हाम्रो स्किनमा हुन्छ, यिनीहरूलाई एक्टिभेट गर्छ है। यिनीहरूले एक्टिभेट गरिसकेपछि यो के चिजबाट एक्टिभेट हुन्छ भन्दा ग्राम पोजिटिभ का तत्त्वहरू, ग्राम पोजिटिभको र ग्राम नेगेटिभको एलपिएस भनेको के हो? हजुरहरूले माइक्रोबायोलोजीमा पनि पढ्नुहुन्छ, लाइपोपोलिस्याचराइड, ठिक है। यसले चाहिँ एक्टिभेट गराउँछ, ठिक। यसले चाहिँ म्याक्रोफाजहरूलाई ल ल थाहा पायो, ऊ थाहा पायो भन्ने हुन्छ हो। र अब के हुन्छ, यहाँबाट सेल्सहरू एक्टिभेट भइसकेपछि होइन, कुनै पनि सेलको होइन, कुनै पनि सेलको बाहिरपट्टिको लेयर केले बनेको हुन्छ? बाहिरपट्टिको लेयर केले बनेको हुन्छ? सेल मेम्ब्रेनको फोस्फोलिपिड सेल मेम्ब्रेनले बनेको हुन्छ, ठिक छ। अब यो इन्फ्लामेसन भइसकेपछि बाहिरको सेल मेम्ब्रेनलाई फोस्फोलाइपेज A2 भन्ने एन्जाइमले, फोस्फोलाइपेज A2 ले एराकिडोनिक एसिडमा कन्भर्ट गराउँछ, ठिक छ। एराकिडोनिक एसिडमा कन्भर्ट गराइदिइसकेपछि यो दुईटा तरिकाले जान सक्छ। एउटा साइक्लोअक्सिजेनेस पाथवे जान्छ र एउटा जान सक्छ लाइपोअक्सिजेनेस भन्ने पाथवे, ठिक छ। यो मैले कहाँबाट आयो? कुनै चिजको इन्फ्लामेसन भइसकेपछि सेल मेम्ब्रेनको बाहिर फोस्फोलिपिड सेल मेम्ब्रेन हुन्छ, एराकिडोनिक एसिड बन्छ फोस्फोलाइपेज A2 ले गर्दा, जुन चाहिँ साइक्लोअक्सिजेनेस अथवा लाइपोअक्सिजेनेस बन्न सक्छ। Are you getting me? ठिक छ है। अब यो किन इम्पोर्टेन्ट छ, यो किन भनिराख्नु भएको छ भन्दाखेरि अब आउँछ यसको इम्पोर्टेन्ट। साइक्लोअक्सिजेनेसबाट के चिज बन्छन्? प्रोस्टाग्ल्यान्डिन्सहरू बन्छन्। के बन्छन्? प्रोस्टाग्ल्यान्डिन्सहरू बन्छन् है। यो प्रोस्टाग्ल्यान्डिन्सको इम्पोर्टेन्ट के छ? एउटा भ्याजोडाइलेसन, हाम्रो कुनै पनि इन्फ्लामेसनमा भ्याजोडाइलेसन गराउनलाई इम्पोर्टेन्ट छ। अर्को भनेको दुखाइ भनेको पेन, इन्फ्लामेसनको त पेन पनि हो, ठिक। अब यो भ्याजोडाइलेसनले गर्दाखेरि के भयो? रगत बढ्यो, ठुलो भयो नि त, डाइलेटेसन भयो, ब्लड फ्लो भयो। जति रगत त्यति तातो, हिट भयो, जति तातो त्यति स्वेलिङ, किन भन्दा फ्लुइड पनि बढ्यो हो। त्यसै गरी पेन। र अर्को प्रोस्टाग्ल्यान्डिनले के गर्छ? हाम्रो ब्रेनमा रहेको हाइपोथ्यालामसलाई एक्टिभेट गराएर के निम्त्याउँछ? फिभर निम्त्याउँछ। के निकाउँछ? फिभर, ठिक छ है। हजुरहरूले बुझ्नुपर्ने कुरा है त। त्यही भएर साइक्लोअक्सिजेनेस पाथवेबाट इन्फ्लामेसन भइसकेपछि प्रोस्टाग्ल्यान्डिन्स निक्लिन्छ एराकिडोनिक एसिडलाई ब्रेकडाउन गरेर है। अब लाइपोअक्सिजेनेस पाथवेबाट के निस्किन्छ त? लाइपोअक्सिजेनेस पाथवेबाट निस्किने भनेको ल्युकोट्राइन्सहरू हो। के हो? ल्युकोट्राइन्स है त। यो ल्युकोट्राइन्सले के गराउँछ? न्युट्रोफिल्सहरूलाई एक्टिभेट गराउन सक्छ। एउटा न्युट्रोफिललाई एक्टिभेट गराउँछ। अर्को भनेको यसले ठ्याक्कै उल्टो भासो कन्स्ट्रिक्सन, त्यसै गरी सास फेर्ने नलीहरूको कन्स्ट्रिक्सन, ब्रोन्को कन्स्ट्रिक्सन र कुनै पनि इडिमा गराउनको लागि भास्कुलर पर्मिएबिलिटी बढाइदिन्छ। यो चाहिँ ल्युकोट्राइन्सको फङ्सनहरू हो। यो सबै इन्फ्लामेसनमा आउँछ, यो सबै इन्फ्लामेसनमा आउँछ है। फेरि एकचोटि म रिभाइज गराइदिन्छु, ध्यान दिएर सुन्नुहोस् होइन। इन्फ्लामेसन भनेको के हो? जेसुकै होस् रेस्पोन्स हो बडीले, कुनै पनि सेल इन्जुरीमा देखाउने रेस्पोन्स हो। किन देखाइरहेको छ? हटाउनलाई, मरेका सेलहरू हटाउनलाई र मरेको सेलहरू हटाइसकेपछि रिपेयर गराउनको लागि। कसरी थाहा हुन्छ क्लिनिकल्ली? पाँचवटा कार्डिनल साइनबाट। के के हुने इन्फ्लामेसन? एक्युट र क्रोनिक। एक्युट कसरी छुट्याउने? दुईटा चिज हेरेर, इडिमा र न्युट्रोफिल। न्युट्रोफिल भनेको के हो? सुरुमा देखिने रियाक्सनहरू हो, सुरुमा देखिने सेल्सहरू हो इन्फ्लामेसनमा। ल्याबमा के देख्छस्? ज्वरो आएको हुन्छ क्लिनिकल्ली, डब्लुबिसी काउन्ट बढेको हुनसक्छ, ब्याक्टेरिया रहेछ भने न्युट्रोफिल्सहरू बढिरहेको हुनसक्छ। त्यसै गरी अरू के चिज हेर्न सकिने? एक्युट फेज रियाक्टेन्ट हेर्न सकिन्छ। कसरी थाहा पाउने? एउटा प्राय हामीले सिआरपी हेर्छौँ र आइसियु सेटअपहरू अथवा सेप्सिसको ब्याकग्राउन्डमा चाहिँ हामी प्रोक्याल पठाउँछौँ है। अनि के चिज गर्छ? एल्बुमिन र ट्रान्सफेरिन गर्छ इन्फ्लामेसनमा। यसको स्टेप्स कसरी हुन्छ इन्फ्लामेसन? विभिन्न तत्त्वहरूले, जस्तो केही चिजको इन्फेक्सन होस्, ट्रमा होस्, नेक्रोसिस होस्, फरेन बडी होस्, जेसुकै होस्, त्यसले म्याक्रोफाज र डेन्ड्राइटिक सेललाई एक्टिभेट गराउन पर्यो। त्यसलाई एक्टिभेट गराइदिइसकेपछि फोस्फोलाइपेज A2 phospholipid sale मेम्ब्रेनलाई चाहिँ ह्याम्पर भयो, बाहिरपट्टिको सेल मेम्ब्रेन बिग्रियो। त्यसमा विभिन्न इन्जाइमहरूको कारणले गर्दाखेरि आइदर साइक्लोअक्सिजनेस पाथवे जान सक्छ अर लाइपोअक्सिजनेस पाथवे जान सक्छ, ठिक छ है त। अनि त्यसबाट हामीले जुन कार्डिनल साइन्सहरू भनिएको थियो त्यो यसैबाट आएको। I guess you guys are getting me right है। अब एउटा अर्को इन्फ्लामेसनमा अर्को इम्पोर्टेन्ट टपिक के छ? कम्प्लिमेन्ट सिस्टम छ। यो कम्प्लिमेन्ट सिस्टमबाट पनि इन्फ्लामेसन स्टार्ट हुन्छ। कम्प्लिमेन्ट भनेका सानसाना प्रोटिन्सहरू हुन्, सानसाना प्रोटिनका दानाहरू हुन्, ठिक छ। यो कम्प्लिमेन्टले के गर्छन् त भन्दाखेरि यो कम्प्लिमेन्टको विभिन्न काम हुन्छ। कि त यसले होइन, यसले न्युट्रोफिललाई अट्र्याक्ट गर्छ, न्युट्रोफिल्स अट्र्याक्सन हो, कि त यसले फ्यागोसाइटोसिस गराउँछ, भनेको यो केही चिज माथि आयो भने त्यो सेल्सहरूलाई चाहिँ म्याक्रोफाजले चाहिँ क्वाप्प खाइदिन्छ हो। के हुन्छ त? के हुन्छ भन्दाखेरि ल मानौँ हो, म भन्छु विभिन्न चिजबाट जान्छ। जस्तो यो भनेको के हो? एन्टिबडी हो मानौँ हो। एन्टिबडीमा एन्टिजेन गाभिएको छ हो। एन्टिबडीमा एन्टिजेन गाभिएपछि यो एन्टिबडी हो, यो वाइ, यो रातो एन्टिजेन हो। कम्प्लिमेन्ट के गरिदिन्छ? यहाँ आएर बस्दिन्छ हो। कम्प्लिमेन्ट आएर बस्दियो, बुझ्नुभयो है। मैले फेरि चित्र बनाएँ, यो एन्टिबडी हो, एन्टिबडीमा एन्टिजेन छ, कम्प्लिमेन्टले के गरिदियो? आएर बस्दियो हो। अब यसले चाहिँ के गर्छ? यसले चाहिँ ट्रिगर गराउँछ न्युट्रोफिल्सलाई, एक, बुझ्यो। दोस्रो के हुन्छ? यही चिज म्याक्रो के अरे कुनै पनि ब्याक्टेरियाको माथि गएर बस्दिन्छ हो, ब्याक्टेरियाको माथि गएर बस्दियो र यसले चाहिँ प्वाल बनाउन थाल्छ, ब्याक्टेरियालाई प्वाल बनाउन थाल्छ, होल। यो ब्याक्टेरिया हो र यो होल हो, प्वाल बनाइदिइसकेपछि मर्यो, डेथ भयो। बुझ्यो मेकानिजम कस्तो हुन्छ है त? एउटा न्युट्रोफिललाई अट्र्याक्ट गराएर, एउटा अर्को भनेको क्वाप्प खानालाई फ्यागोसाइटोसिस होइन, अथवा अर्को प्वाल बनाएर राख्नलाई है त। ल, I hope you guys are clear. त्यसै गरी अब हामी इन्फ्लामेसनका यो रेडनेस भनेर कसरी बनेको हो त? यो रेडनेस कसरी भएको हो? रातो किन हुन्छ? भाजोडाइलेसन भएर ब्लड फ्लो बढेर। यो भाजोडाइलेसनको लागि इम्पोर्टेन्ट तत्त्व के हो? हिस्टामिन र प्रोस्टाग्ल्यान्डिन्स, ठिक छ। त्यसै स्वेलिङ, स्वेलिङ भनेको के हो? स्वेलिङ भनेको यदि इन्टरस्टिसियल स्पेसमा फ्लुइड हुनु हो, फ्लुइड इन इन्टरस्टिसियल। इन्टरस्टिसियल भन्नुको के हो? दुईटा सेलको बिचको रहेको स्पेस है त। फ्लुइड इन इन्टरस्टिसियल स्पेस यो के कारणले गर्दाखेरि हुन्छ? एउटा हिस्टामिनले गराउन सक्छ, एउटा टिस्यु ड्यामेज भएर हुन सक्छ र अर्को प्रोस्टाग्ल्यान्डिन्सले गराउन सक्छ।
ठिक छ। तेस्रो पेन। पेन, यो पेन के कारणले हुन्छ? एउटा ब्राडिकाइनिनले गर्दाखेरि पेन आउँछ र अर्को प्रोस्टाग्ल्यान्डिन्सहरूले गर्दा पेन आउँछ, ठिक छ। त्यसै गरी फिभर, ज्वरो किन आउँछ मान्छेहरूलाई? फिभर किन आउँछ? आइदर त्यो ब्याक्टेरियामा रहेको एलपिएसले, लाइपोपोलिस्याचराइडले, ग्राम नेगेटिभले इन्टरल्युकिन 1 र ट्युमर नेक्रोसिस फ्याक्टर अल्फा यो निकाल्छ, अर प्रोस्टाग्ल्यान्डिन्सले हाइपोथ्यालामसमा काम गरेर सेट पोइन्ट चाहिँ घटाइदिन्छ, बढाइदिन्छ। यो चिज थाहा हुनु पर्यो है। यो इन्फ्लामेसनको कुरामा जुन जुन चिज छ नि हैन, कार्डिनल साइन्सहरू, त्यो किन हो, त्यो कसरी हो र त्यसको इम्पोर्टेन्स के हो, you guys need to know. Are you guys clear? बुझियो? बुझियो कि बुझिएन? ल, हिजोकोबाट एउटा एमसिक्यू म गराउँछु, रिक्याप गराउन पनि पर्छ है। ल सबैजना भन्नुहोस् त, क्वेसन, भास्कुलाइटिस कजेस, भास्कुलाइटिसले के गराउँछ? A, vasculitis causes A fibrinoid necrosis, B caseous necrosis, C metastatic calcifications, D wet gangrene. ल यसको एन्सर के हुन्छ? ABCD मा यसको एन्सर के हुन्छ? ल भन्नुहोस् त साथीहरू कमेन्टमा। ल कमेन्टमा बिग्रिए नै केही हुँदैन है। ल भास्कुलाइटिसमा के हुन्छ? ब्लड भेसलको इन्फ्लामेसन हो। यसको इन्फ्लामेसन भनिसकेपछि यहाँ भएको प्लाज्मा प्रोटिन्सहरू यहाँबाट लिक हुन्छ, भास्कुलर पर्मिएबिलिटी बढेर। त्यो भास्कुलर पर्मिएबिलिटी बढिसकेपछि पिङ्क बडिजहरू देखिन्छ, रातो राता पिङ्कहरू देखिन्छन्, इओसिनोफिलिक देखिन्छ, ठिक छ। हो, यो के रहेछ त? यो यो भनेको फिब्रिनोइड नेक्रोसिसको इक्जाम्पल रहेछ। यो के रहेछ त? फिब्रिनोइड नेक्रोसिसको इक्जाम्पल हो, ठिक छ। अब याद आयो? बुझियो है त? ल नेक्स्टमा जाउँ, न्युट्रोफिल्स। यो न्युट्रोफिल्सको इम्पोर्टेन्ट किन छ? न्युट्रोफिल्सको इम्पोर्टेन्ट किन छ भन्दा है, न्युट्रोफिल्सहरूलाई के गराउँछन् त? कुनै पनि यो स्किनको लेयर छ, हो, स्किनको लेयर छ, ब्याक्टेरिया अथवा इन्फेक्सन आयो भने म्याक्रोफाज एक्टिभेट हुन्छ, डेन्ड्राइटिक सेल्स एक्टिभेट हुन्छ, कम्प्लिमेन्ट एक्टिभेट हुन्छ। यो सम्पूर्ण चिजले ब्लडमा भएको न्युट्रोफिल्सको चाहिँ एक्टिभेसन गराउँछ।
अनि सुरु हुन्छ। अब यो न्युट्रोफिल्स के हुन्छ भन्दा एउटा कुनै पनि ब्लड भेसल वालमा हो, कुनै पनि ब्लड भेसल्स वालमा सुरुमा न्युट्रोफिल कुना कुनामा जान्छ। त्यो कुना कुनालाई के भन्छ? त्यो कुना कुनामा न्युट्रोफिल्स गएकोलाई के भन्छ? मार्जिनेसन भन्छ हो। त्यसपछि यो न्युट्रोफिल घुम्छ, त्यो घुम्नुलाई के भन्ने? रोलिङ हुन्छ। त्यसपछि टाँसिन्छ, टाँसेकोलाई के भन्ने? अधेजन भन्ने। त्यसपछि न्युट्रोफिल के हुन्छ? यो दुईटा सेलको बिचबाट निस्किन खोज्छ, त्यसलाई ट्रान्समाइग्रेसन भन्ने। त्यसपछि के हुन्छ? न्युट्रोफिल्स बाहिरै आउँछ, त्यसलाई भन्ने माइग्रेसन भन्ने। र त्यो माइग्रेसन गरिसकेपछि कीटाणुलाई के गर्छ? क्वाप्पै खाइदिन्छ, त्यसलाई चाहिँ के भन्ने? फ्यागोसाइटोसिस भन्ने। ठिक। फ्यागोसाइटोसिस पछि के गर्छ? डिस्ट्रक्सन गर्छ, भित्रभित्र मारिदिन्छ, त्यसलाई डिस्ट्रक्सन अफ फ्यागोसाइटिक मेटेरियल भन्ने। र अन्तिममा खाएर पचाएर राखिसकेपछि ठिक हुँदै जान्छ, त्यसलाई रिजोल्युसन भन्ने। बुझियो? सामान्य न्युट्रोफिलको के हुन्छ हजुरहरूलाई ओभरअल चित्र मैले बुझाइदिएको। पहिलो, कुनै पनि कीटाणु आयो, त्यो कीटाणुले यी चिजहरूबाट गरेर न्युट्रोफिललाई एक्टिभेट गराउँछ। न्युट्रोफिल सुरुमा गएर रगतमा गएर कुना कुनामा गएर धेरै धेरै बसे जस्तो गर्छ, ट्रान्समाइग्रेसन हुन्छ। टाँसिन खोज्छ तर टाँसिन सक्दैन ब्लड फ्लोको कारणले गर्दाखेरि, त्यही भएर रोलिङ हुन्छ। त्यसपछि गएर टाँसिन्छ, त्यसलाई हामी अधेजन भन्छौँ। न्युट्रोफिल टाँसियो। अर्को स्टेपमा गएर ट्रान्समाइग्रेसन हुन्छ, जहाँ चाहिँ भास्कुलर पर्मिएबिलिटी बढेको कारणले गर्दाखेरि भित्रबाट बाहिर ब्लड भेसल बाहिर चाहिँ जानको लागि चाहिँ ऊ तयार हुँदै जान्छ। ठिक छ। त्यसपछि के हुन्छ? ऊ कम्प्लिट रूपमा बाहिर आउँछ। त्यो बाहिर आउने भनेको माइग्रेसन हो। ठिक। उसले खाएको, त्यतिखेर पहिले खाएको अथवा अब खाने चिजहरूलाई चाहिँ उसले खाइदिन्छ, त्यसलाई फ्यागोसाइटोसिस भनिन्छ। खाइसकेको चिज भित्र विभिन्न इन्जाइम्सहरू जस्तो hydrogen peroxide, super peroxide dismutase होइन, एचओसिएलहरूको प्रेजेन्समा चाहिँ त्यसलाई मार्ने, टुक्राउने काम चल्छ। त्यसलाई हामी डिस्ट्रक्सन अफ फ्यागोसाइटिक मेटेरियल भन्छौँ। र अन्तमा के हुन्छ? त्यो सबै खाइसकेपछि सुनसान हुन्छ, त्यसलाई हामी रिजोल्युसन भन्छौँ। I hope everybody is clear. यो एकदम इम्पोर्टेन्ट कुरा हो है, बुझियो? ल, अब यो डिस्ट्रक्सन अफ फ्यागोसाइटिक मेटेरियल कसरी हुन्छ भन्दाखेरि दुईटा तरिकाले हुन सक्छ। आइदर एउटा अक्सिजन डिपेन्डेन्ट किलिङ कि त अक्सिजन इन्डिपेन्डेन्ट किलिङ। ठिक। अक्सिजन तब चाहिन्छ, अक्सिजनको एकदम इम्पोर्टेन्ट छ, किन भन्दा यो मोर इफेक्टिभ हुन्छ, यो लेस इफेक्टिभ हुन्छ। इन्जाइम्स इन्भल्भहरू के के हो त थाहा छ? एउटा हो NADPH oxidase, एउटा हो सुपर अक्साइड डिसम्युटेज, अर्को हो माएलो पर अक्सिडेज।
यो तिनवटा इन्जाइम्सहरूले हैन, यो तिनवटा इन्जाइम्सहरूले अक्सिजनको माध्यमबाट सेल्सहरूलाई मारिदिन्छ। कसरी मारिदिन्छ त? पहिला अक्सिजनलाई फ्री रेडिकलमा बनाइदिन्छ, त्यसपछि H2O2 बनाइदिन्छ। H2O2 र अक्सिजनकै फ्री रेडिकलले नै टिस्युलाई मार्न थाल्छ, स्टार्ट गर्न थाल्छ। तर यो H2O2 पछि गएर HOCl मा चेन्ज हुन्छ। त्यो HOCl ले चाहिँ यसलाई त क्वाप्पै खाइदिन्छ, मारिदिन्छ। यदि HOCl पनि भएन भने चाहिँ बिरामीको डेथ अथवा सेप्टिक सकमा जाने सम्भावना एकदम प्रखर हुन्छ, एकदम बढी हुन सक्छ। ठिक छ, बुझियो? बुझियो? ल, न्युट्रोफिल्सको बारेमा, न्युट्रोफिल्सले के के प्रोसेस अगाडि बढाउँछ है, र न्युट्रोफिल्सले फ्यागोसाइटोसिस गरिसकेपछि कसरी सेलहरूलाई मार्छ भन्ने कुराको डिस्कस हामीले गर्यौँ। हजुर है त, बुझियो? ल, त्यसै गरी अब न्युट्रोफिल्स पछि हाम्रो अर्को टपिक इम्पोर्टेन्ट के हो? म्याक्रोफाज हो। म्याक्रोफाज अब के हुन्छ, म्याक्रोफाजको इम्पोर्टेन्स कहिले आउँछ त भन्दाखेरि आफ्टर न्युट्रोफिल्स स्टप अथवा फिनिसेस इट्स जब हो। सुरुमा त न्युट्रोफिल आउँछ, यो भनेको अनि 24 घन्टाभित्र, 24 घन्टाभित्र हुनुपर्ने चिजहरू चाहिँ भएर अब चाहिँ अहिले करेन्ट है, यो कुरा इम्पोर्टेन्ट छ। 24 घन्टा भित्र छ न्युट्रोफिल्सको इम्पोर्टेन्ट, 24 घन्टा बाहिर छ न्युट्रोफिल्सले केही गर्न सक्दैन। अब जे जति गर्नु छ बाहिरकै सरहरू प्रोफेसर्सहरूले गर्नुहुन्छ। ठिक छ। ल, अब यो म्याक्रोफाज के हुन्छ त, कुनै पनि इन्फ्लामेसन भइसकेपछि 2 वा 3 दिनमा बल्ल बढ्न देखिन्छ। त्यही भएर हामीले फलोअप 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 3 दिनमा फलोअप फलोअपको अर्थ नै एकचोटि गराएर ठिक छ अथवा ठिक नहुन पनि सक्छ हैन, र पछि चाहिँ के हुन सक्छ, बढ्न सक्छ है। यो चिज इम्पोर्टेन्ट हो। अब अर्को इम्पोर्टेन्ट के हो, म्याक्रोफाजले रिजोल्युसन एन्ड हिलिङ गराइदिन्छ। ठिक छ, यो यसले चाहिँ पस बनाउन थाल्छ, पिप आउँछ नि, यो गराउन थाल्छ। अब कहिल्यै पनि पस नराम्रो हो भनेर भन्न मिल्दैन, किन भन्दाखेरि यही पस भनेकै न्युट्रोफिलको है, न्युट्रोफिल्स पस बनाउने म्याक्रोफाज, फिब्रिन, यति चाहिँ पसको कम्पोजिसन हो। ठिक छ। अब यो पसले के गराउँछ त भन्दा पस अथवा त्यसले चाहिँ म्याक्रोफाजले एक्टिभेट गराउन लगाउँछ। ठिक छ, म्याक्रोफाजले आफै म्याक्रोफाजलाई एक्टिभेट गराउँछ, सेल्फ एक्टिभेसन हुन्छ। यो प्रोसेस पनि चलिरहेछ। अर्को म्याक्रोफाजले के गराउँछ त, दुईटा चिज गर्छ, एउटा ट्रान्सफर्मिङ ग्रोथ फ्याक्टर बेटा र अर्को भनेको इन्टरल्युकिन 10 है, इन्टरल्युकिन 10। यति चाहिँ म्याक्रोफाजले निकाल्छ। र अर्को भनेको म्याक्रोफाजको काम के हो? हिलिङ हो। त्यही त, यो हिलिङको के हो इम्पोर्टेन्ट छ भन्दा औषधि ट्रिट गरेर मात्र हुँदैन कि फलोअपमा बोलाएर त्यो बिरामी फलोअपमा आउँछ कि आउँदैन र औषधि नियमित रूपमा खाएको छ कि छैन हैन, र उसको कम्प्लिकेसन कस्तो जटिलता अवस्थासम्ममा जान सक्छ भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट छ। ठिक है त। अब यो हिलिङ गराउनलाई विभिन्न ग्रोथ फ्याक्टर्सहरू हुन्छ, ठिक छ। यो विभिन्न ग्रोथ फ्याक्टर्सहरूले बल्ल हिलिङ गर्ने हो, बुझियो? अब मानौँ यो सबै चिज गर्न सकेन भने बल्ल हामी क्रोनिक इन्फ्लामेसनमा जान्छौँ। है त, क्रोनिक इन्फ्लामेसनमा जान्छौँ। क्रोनिक इन्फ्लामेसनमा एक्युट इन्फ्लामेसनमा है न्युट्रोफिल्स र इडिमा भनेको जस्तै क्रोनिक इन्फ्लामेसनमा के हुन्छ त? एउटा लिम्फोसाइट्स र अर्को भनेको प्लाज्मा सेल्स। यदि कुनै पनि इन्फ्लामेसनमा यो दुईटा देखियो भने त्यो इन्टरनल मेडिसिन अथवा इन्टरनल कुनै पनि चिज चाहिँ राम्रो मान्दैन है भन्ने कुरा आएको छ, ठिक छ। त्यो भएर हामीले हेर्ने के हो? लिम्फोसाइट्स, प्लाज्मा सेल्स, बुझियो? अनि यो दुईटा सेल्सहरूलाई देखियो, यिनीहरूले सकेन भनिसकेपछि कन्टिन्यू रूपमा टिस्युको डिस्ट्रक्सन एन्ड रिपेयर हुन्छ। भक्कु भएछ, बिगार्छ बनाउँछ, बिगार्छ बनाउँछ, बिगार्छ बनाउँछ, बिगार्छ बनाउँछ, तर एउटा कन्डिसनमा गइसकेपछि थाक्छ शरीरको सेलले। कति हुन्थ्यो इम्प्याक्ट है, त्यो भएर यो चिजले इम्प्याक्ट पार्छ। बुझियो? प्लाज्मा सेल्स अथवा lymphocytes is a hallmark of भनेर क्वेसन सोध्यो भने सेयर ल सबैजनाले है, प्लाज्मा सेल्स लिम्फोसाइट्सहरू देखिन्छ भनेर भन, ठिक। बुझियो? है त। बुझियो? बुझियो कि बुझिएन? ल, अब के हुन्छ? अब हेर्नुहोस् है, कुनै पनि म्याक्रोफाजले आफूलाई गाह्रो अथवा सक्नलाई अथवा मद्दत चाहियो भने यसले लिम्फोसाइटलाई गुहार गुहार भन्छ।
ठिक, लिम्फोसाइटलाई ग्वार ग्वार भनिसकेपछि लिम्फोसाइट दुई प्रकारका हुन्छ, एउटा टी लिम्फोसाइट र एउटा बी लिम्फोसाइट। ठिक छ, टी र बी लिम्फोसाइट बुझिराखिएछ कि छैन भन्नुहोस् त। ए म्याक्रोफाजले लिम्फोसाइटलाई बोलाउँछ। लिम्फोसाइट दुई किसिमका हुन्छन्, टी र बी लिम्फोसाइट। ठिक छ, अब के हुन्छ, म्याक्रोफाजले टी लिम्फोसाइटलाई आदान प्रदान गर्छ एमएचसी भन्ने चिजले, हैन। अब के हुन्छ, म्याक्रोफाजले, म्याक्रोफाज हो यो, यसले आदान प्रदान गर्छ विभिन्न चिजहरू जसले टी लिम्फोसाइटलाई एक्टिभेट गराउँछ हो। टी लिम्फोसाइट एक्टिभेट भइसकेपछि यसले नै सेललाई मार्न जान्छ, ब्याक्टेरियालाई, अथवा यसले ब्याक्टेरियालाई मार्न नसकेको कुरामा के हुन्छ, यसले बी लिम्फोसाइटलाई बोलाउँछ। ठिक, बी लिम्फोसाइटलाई भन्छ कि ए भाइ हामीलाई एन्टिबडी चाहियो, तैँले प्लाज्मा सेल्सबाट चाहिँ एन्टिबडिज बना। ठिक छ, यसरी एन्टिबडीहरू बन्छ। बुझियो? ए प्लाज्मा सेल्सबाट एन्टिबडिज बन्छ भन्ने कुरा थाहा हुनु पर्यो। ठिक छ, अब के हुन्छ, एक्टिभेटेड म्याक्रोफाज, ऊ यो जुन म्याक्रोफाज छ नि यसलाई हामी एक्टिभेटेड म्याक्रोफाज भन्छौँ। ठिक, अब एक्टिभेटेड म्याक्रोफाजलाई चाहिँ इपिथेलियोइडलाई स्ट्रक्चर बनाएर बसेको हुन्छ, त्यही भएर यिनीहरूलाई इपिथेलियोइड म्याक्रोफाज भनिन्छ। ठिक, त्यसै गरी टी लिम्फोसाइटले के गराउँछ, थमन्दालाई भन्छ हैन, र साइटोटक्सिक टी सेल, साइटोटक्सिक टी सेललाई चाहिँ एक्टिभेट गराउँछ र इन्जाइम्सहरू पर्फोरिन्स जसले प्वाल बनाउँछ र एपोप्टोसिस गराइदिन्छ। एक्टिभेट भइदिइसकेपछि एपोप्टोसिस भनेको के हो, जहाँ इन्फ्लामेसन हुँदैन, शरीर आफसे आफ बिस्तारै मर्दै जान्छ। पर्फोरिन्सले प्वाल, एपोप्टोसिस त आफै सेल्सहरूले मर्छ। बुझियो? ल, अब अर्को इम्पोर्टेन्ट कुरा के हो, ग्रानुलोमा भन्ने चिज इम्पोर्टेन्ट। ठिक, ग्रानुलोमा भन्ने चिज इम्पोर्टेन्ट। बिचमा के हुन्छ, केजियस नेक्रोसिस हुन्छ, त्यसको बाहिर के हुन्छ, म्याक्रोफाज हुन्छ, जुन एक्टिभेटेड इपिथेलियोइड लाइक म्याक्रोफाज हो, ल्याङ्गह्यान्स सेल्स भन्छौँ त्यसलाई। ठिक, यो म्याक्रोफाज भयो। त्यसको बाहिर आउँछ लिम्फोसाइट, त्यसको बाहिर के आउँछ, लिम्फोसाइट आउँछ। हे सुन्नुहोस् है, बिचको के हो, केजियस नेक्रोसिस हो। त्योभन्दा बाहिरको के हो, म्याक्रोफाज हो। त्योभन्दा बाहिरको के हो? लिम्फोसाइट हो। र यिनीहरू कनेक्टेड भएर तरिकाले बस्छन्, त्यो चाहिँ फाइब्रिन हो। बुझ्यो? है, यो सबै भनेको ग्रानुलोमाको कन्सेप्ट हो, थाहा हुनु पर्यो है। ठिक, ल एमसिक्यूहरू गरौँ। Question. Hallmark of acute inflammation is presence of plasma cells, B, presence of lymphocytes, C, presence of monocytes, D, presence of neutrophils. यसको एन्सर भनौँ ABCD, एकदम easy question. Okay. The correct answer is presence of neutrophils. है, आइदर अप्सनमा न्युट्रोफिल्स हुन सक्छ or edema हुन सक्छ। ठिक, नेक्स्ट क्वेसनको लागि ready? Question. What plays a role in tissue repair and stopping inflammation? A. Neutrophils, B. Lymphocyte, C. Mast cells, D. Macrophages. र ABCD कमेन्टमा लेख्नुहोस्। हजुरलाई टाइम रहेको छ 2 मिनट्स। कमेन्ट गरौँ, कमेन्ट गरौँ, ट्याङ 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 ट्याङ। ल, भेरी गुड। फेरि के हो तर यहाँ क्वेसनले टिस्यु रिपेयर भनेको छ र इन्फ्लामेसन स्टप भनेको छ। जहिले एउटा चिज के राख्ने भन्दा रिपेयर गराउने चिज र इन्फ्लामेसन रोक्ने चिज नै म्याक्रोफाज, ठिक है। यो एक्युटमा जान्छ, यो क्रोनिकमा जान्छ। मास्ट सेलको काम के हो? हिस्टामिन निकाल्ने, ठिक छ। म्याक्रोफाजले के गराउँछ? एउटा ग्रोथ फ्याक्टर्सहरू निकाल्छ र अर्को इन्टरल्युकिन 10 निकाल्छ। This is the thing, ठिक छ, बुझ्नु पर्यो। Next, sorry. Question. What causes pain? A. Histamine. B. Leukotriene. C. Bradykinin. D. Phospholipase A2. यसको एन्सर के हुन्छ? ABCD। ABCD मा के हुन्छ यसको एन्सर? ल साथीहरू भन्नुहोस्, ABCD। Pain है त। ओके, पेन भनेको छ क्वेसनले। जहिले एउटा कुरा के याद गर्ने हो, दुखाइ हुनको लागि ब्राडिकाइनिनले पेन मेडिएसन गर्छ। You guys need to understand that bradykinin causes pain. ठिक छ, Bradykinin causes pain. Next, caspase are the enzymes responsible A. Necrosis, B. Acute inflammation, C. Chronic inflammation, D. Apoptosis. के हुन्छ यसको एन्सर? ABCD। ABCD। ल, भेरी गुड है साथीहरूले राइट एन्सर दिनुभयो। यसको करेक्ट एन्सर क्यास्पेजेसहरूले एपोप्टोसिस गराउँछ है त, क्यास्पेजेसहरूले एपोप्टोसिस गराउँछ। ल, कसैलाई केही चिज कन्फ्युजन छ भने एकचोटि मलाई भन्नुहोस्, नभए आजको म क्लासमा यहीँ एन्ड गरिदिन्छु।
छ कसैलाई कन्फ्युजन? छ? ल, सबैजनालाई thank you so much. सबैजनालाई दसैँको शुभकामना है। ल, आजको क्लास यहीँ एन्ड गरौँ। सबैलाई शुभरात्रि पनि। Thank you so much साथीहरू for your patience and all the best.
Thank you. Thank you, sir.